उत्पत्ति अध्याय 5। आदमदेखि नोआसम्मको वंशावली। आदमको लिखित वंश विवरण यही हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले उनलाई आफ्नै स्वरूपमा बनाउनुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। आदमको उमेर 130 वर्षको हुँदा उनले आफ्नै प्रतिरूपमा एउटा छोरा जन्म्यो। उनले त्यसको नाउँ सेथ राखे। सेथको जन्म भएपछि आदम 800 वर्षसम्म बाँचे र उनका अरू छोराहरू जन्मे। आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। सेथको वंश। सेथको उमेर 105 वर्षको हुँदा उनको छोरा एनोस जन्म्यो। एनोस जन्मेपछि सेथ 807 वर्षसम्म बचे। उनका अरू छोराछोरीहरू जन्मे। सेथको जम्मा उमेर 912 वर्ष भएको थियो अनि उनी मरे। एनोसको उमेर 90 वर्षको हुँदा उनको छोरा केनान जन्म्यो। केनान जन्मेपछि एनोस 815 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। एनोसको जम्मा उमेर 905 वर्ष भएको थियो अनि उनी मरे। केनानको उमेर 70 वर्षको हुँदा उनको छोरा महालालेल जन्म्यो। महालालेल जन्मेपछि केनान 840 वर्षसम्म बाँचे अनि उनका अरू छोराछोरीहरू जन्मे। केनासको जम्मा उमेर 910 वर्ष भएको थियो अनि उनी मरे। महालालेलको उमेर 65 वर्षको हुँदा उनको छोरा एरेद जन्म्यो। एरेद जन्मेपछि महालालेल 830 वर्षसम्म बाँचे। उनका छोरा छोरीहरू जन्मे। महालालेलको जम्मा उमेर 895 वर्ष भएको थियो अनि उनी मरे। एरेदको उमेर 162 वर्षको हुँदा उनको छोरा हनोक जन्म्यो। हनोक जन्मेपछि एरेद 800 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। एरेदको जम्मा उमेर 962 वर्ष भएको थियो अनि उनी मरे। हनोकको उमेर 65 वर्षको हुँदा उनको छोरा मतुसेलाह जन्म्यो। मतुसेलाह जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँड्दौरहे। उनका अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथसाथै हिँड्थे अनि उनी अलाप भए।
किनभने परमेश्वरले उनलाई उठाइलानुभयो। मतूशेलहको उमेर 187 वर्षको हुँदा उनको छोरा लेमेक जन्म्यो। लेमेक जन्मेपछि मतूशेलह 782 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। मतूशेलहको जम्मा उमेर 969 वर्ष भएको थियो अनि उनी मरे। लेमेकको उमेर 182 वर्षको हुँदा उनको एउटा छोरा जन्म्यो। उनले यसो भनेर उसको नाउँ नोआ राखे, परमप्रभुले श्राप दिनुभएको भूमिको हाम्रो काम र परिश्रममा यसले हामीलाई शान्ति दिनेछ। नोआ जन्मेपछि लेमेक 595 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। लेमेकको जम्मा उमेर 777 वर्ष भएको थियो अनि उनी मरे। नोआ 500 वर्षको हुँदा उनको छोराहरू सेम, हाम र येपेत जन्मे। आमेन।